नमस्ते, आज चाहिँ जन्मदिन पनि परेको थियो हैन, त्यही भएर चाहिँ हामी चाहिँ यसो मन्दिरतिर जानलाई तलतिर जान लाग्यो, मासतिर हैन, मन्दिरतिर जान लाग्यो, त्यही भएर भिडियो बनाउन लाग्यो।
अमेरिका भयो भयो अमेरिका हेर्नु
यो चाहिँ सानो पशुपति हो है गाइस।
जय शम्भु भोले महादेव शम्भो कैलाशपति नमः शिवाय नमः शिवाय नमः शिवाय शम्भो।
यो चाहिँ हनुमान ढोका दरबार स्क्वायर है। यहाँबाट भित्र चाहिँ खैरेहरूलाई चाहिँ 500 र 1000 रुपियाँ लिन्छ है, हामी नेपालीहरूलाई मात्र छुट, इन्डियनलाई पनि छुट हुन्छ अरे होइन। यहाँ चाहिँ वान अफ the biggest कालो भैरवको मूर्ति। यो मन्दिरको चाहिँ मेन स्पेसल्ली भनेको चाहिँ यो कालो टिका हुन्छ है। हाम्रो यहाँनिर चाहिँ कालो टिका लाउने हुन्छ। खुवाउँदिनँ दिदी, यहाँको सडेको परिवार छ यहाँको यस्तो परिवार। अनि उहाँ चाहिँ श्वेत भैरव हुनुहुन्छ होइन, ठुलो मूर्ति छ भैरवजीको यो पनि होइन। अनि यहाँ चाहिँ बजरङबली हनुमानजीको हो यो मन्दिर चाहिँ होइन।
जय नरसिंहदेव। यो चाहिँ हाम्रो एकमात्र नरसिंहदेवको मूर्ति हो है, हतपत छैन यो नेपालमा काहीँ पनि होइन। उहाँ चाहिँ नरसिंहदेव हुनुहुन्छ। यहाँनिर चाहिँ पुरै हनुमान चालिसा फुल लेखेर राखेको छ, सर पढ्दाखेरि केही पनि हुन्छ हुन चाहिँ। उर्मिला नै पढ्दैछ ल। यो चाहिँ पहिला पहिला चाहिँ ढ्याङ ढ्याङ ठोकेर चाहिँ ऊ गर्ने ठुलो ऊ अरे क्या, मान्छे बोलाएर चाहिँ समथिङ भाषण दिने कि के भन्छ नि। यो फेरि श्री पशुपतिनाथ विराजमान हुनुहुन्छ होइन, म देखाइहाल्छु। राम्रो मूर्ति छ यहाँ पनि होइन। प्राय यहाँ बसन्तपुरतिर घुम्न त आउँछन् मान्छेहरू, तर यो मन्दिरहरू चाहिँ प्रायःले चाहिँ याद गरेको हुँदैन होइन। राम्रो छ यसलाई हेर्नु, कस्तो दामी टिलिक्क टल्काइरहेको छ। अहिले चाहिँ उ बनायो फलाना होइन।
26 26मा पार्टी।
यो चाहिँ यहाँ चढाउने है शङ्खधाम। भित्र फोटो खिच्न पाइयो। यो चाहिँ कोइन हो, अस्तिदेखि त्यो यो चाहिँ गरदशा जान्छ अरे माड्यो भने चाहिँ भनेर चाहिँ राखेको थिएँ होइन। म खासमा चाहिँ हस्पिटलको बिरामीलाई खाजा खुवाउन चाहिँ प्रिफर गर्छु योभन्दा चाहिँ होइन। योभन्दा चाहिँ बरु म खासमा चाहिँ हस्पिटलको बिरामीलाई खाजा खुवाइदिन्छु, तर अब आज यहाँ आइसकेको छ, त्यही भएर यो हल्का फुल्का कोइन चाहिँ म माडेर जान्छु। आज अब जन्मदिन परेको भएर चाहिँ तलतिर मन्दिरहरूतिर गएँ म होइन। उर्मिलाको पनि हेल्थ अलि स्टेबलै छ, ठिकै छ, त्यही भएर उर्मिलालाई पनि लिएर गएको थिएँ। अब बर्थडेमा प्रायः चाहिँ अब केक काट्ने यस्तो इत्यादि भन्ने हुन्छ होइन, तर मलाई चाहिँ खासै त्यो केकहरू काटेर वाहियात चिज जस्तो लाग्छ मलाई चाहिँ त्यो होइन। मेरो विचार हो होइन, आफ्नो विचार हो, प्रायःले चाहिँ काट्नुहुन्छ होइन। मेरो विचारमा चाहिँ मसँग केक काट्नलाई एक्स्ट्रा मैले त्यो खर्च गर्नु सट्टा म त्यो बरु हस्पिटलमा भएको बिरामीलाई लगेर चाहिँ खाजा खुवाइदिन्छु होइन। म चाहिँ यो वाहियात कुरा चाहिँ मान्दिनँ। मेरो बुढी चाहिँ केक काटौँ भनेर हैरान गर्दै थिएँ, उसलाई चाहिँ अलि इन्ट्रेस्ट लाग्छ यस्तो कुरामा लाग्न चाहिँ, तर मैले आज क्यान्सलै गरिदिएँ होइन। यसरी नै अब दिउँसो मन्दिर गइयो, बिहान मन्दिर गइयो अनि घर आइयो। यस्तै भयो आजको दिन। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, यसो लाइक कमेन्ट गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्छ मेरो कन्टेन्ट होइन, यसो भनिदिनु होला। नमस्ते, तपाईँहरूको पनि समय राम्रो बितोस्।